12औं महाधिवेशनसम्म आइपुग्दाखेरि संस्थाले असाध्यै ठुला प्रगतिहरू गरेका छन्। संस्था संसारका 92 भन्दा बढी देशमा फैलिएको छ र 80 लाखभन्दा बढी नेपालीहरूलाई समेटेको छ। आजको यस हाम्रो 12औं महाधिवेशनसम्म आइपुग्दाखेरि 92 देशमा अधिवेशन भएर संसारका 1,40,000 भन्दा बढी पञ्जीकृत सदस्यहरू र यी देशहरूबाट 4286 जस्तो लाग्छ यो प्रतिनिधिहरू आएर हाम्रो महाधिवेशन सम्पन्न भइरहेको छ। यहाँहरूलाई थाहा छँदैछ, विगत 4 वर्षदेखि गैर आवासीय नेपाली अभियानमा थोरै सङ्कट थियो। त्यो भनेको निर्वाचन पद्धति र प्रक्रियाको विषयमा असन्तुष्ट भएर संस्था दुई तिनवटा चिराचिरामा विभाजित थियो। हामी यो बिचमा विभिन्न अड्डा अदालतहरू धाएर पनि यसको कुनै समाधान नदेखेपछि अहिले गैर आवासीय नेपाली सङ्घको दुई धार मिलेर एकै ठाउँमा आएको छ। 30 नोभेम्बर 2025मा दुईवटा गैर आवासीय नेपाली सङ्घका अध्यक्षहरूले अब छिट्टै चाहिँ बृहत एकताको महाधिवेशन गर्ने सम्मान्य प्रधानमन्त्रीज्यूको अगाडि जुन सहमति भयो, त्यस सहमति पछाडि त्यही सहमति अनुसार आज 12औं अन्तर्राष्ट्रिय महाधिवेशन हुन गइरहेको छ। संस्थामा राष्ट्रिय समन्वय समितिदेखि लिएर अन्तर्राष्ट्रिय समन्वय समितिसम्म भएका सम्पूर्ण विमतिहरू टुङ्गिएका छन्। यद्यपि अहिले यो एकताको सुरुवात मात्रै हो। अहिले जसरी सन् 2003मा गैर आवासीय नेपाली सङ्घ स्थापना भएको थियो, जन्म भएको थियो, म भन्न चाहन्छु 14 मार्च 2026मा गैर आवासीय नेपाली सङ्घको पुनर्जन्म हुन्छ। यो संस्थाले फेरि नयाँ शिर लिएर नयाँ सिरामा सबै नेपालीहरूलाई एकसाथमा जोडेर सबैले संस्थाको चाहिँ अपनत्व हुने गरी अगाडि बढ्छ। यसको लागि धेरै गृह कार्यहरू भइरहेका छन्, भइसकेका छन्। हाम्रो अघि प्रेस मिटमा आयो कि हाम्रो निर्वाचन तालिका 14 तारिक बेलुकाबाट 15 तारिक छ भनेर। हामी निर्वाचन सायद गर्दैनौँ होला। अहिले नेपालमा उपस्थित हुनुभएका अनलाइनबाट आफूले दर्ता गरेका सम्पूर्ण पदाधिकारीहरूलाई सबैलाई काम गर्ने वातावरण बनाउनको लागि हामीले प्रयास गरिरहेका छौँ र सबैलाई समेट्ने हामीले प्रयास गरिरहेका छौँ। अध्यक्षको 3वटा प्रत्याशीहरूमध्ये 2वटा प्रत्याशीको बिचमा सहमति भइसकेको छ र आज बेलुकासम्म हामी तेस्रो प्रत्याशीसँग पनि सहमति खोज्ने प्रयासमा छौँ। हामी विश्वस्त छौँ कि त्यो प्रयास सफल हुन्छ। त्यस्तै गरी महासचिवका प्रत्याशीहरू, उपाध्यक्षको प्रत्याशीहरू, तलदेखि माथिसम्म सबै पदका प्रत्याशीहरूसँग हामी आज बेलुका छलफलमा रहनेछौँ र इनकेस यो उम्मेदवारहरू अथवा प्रत्याशीहरूसँग इनकेस केही सहमति हुन सकेन भने सहमति हुन नसकेका पदहरूमा मात्रै निर्वाचन हुने जानकारी यहाँहरूलाई गराउन चाहन्छौँ। हामी टुटेर होइन, फुटेर होइन, एकजुट भएर मात्रै हाम्रो अभियान सफल बनाउन सकिन्छ भनेर यो दिन जाने संस्था होइन, लिन जाने संस्था होइन, दिन जाने संस्था भएको कारणले गर्दाखेरि यहाँ सबै साथीहरूले त्याग गर्नु आवश्यक छ। सबै साथीहरूले त्याग गरिरहनु भएको छ र संसारभरिबाट यहाँ नेपालमा आउनुभएका सम्पूर्ण प्रतिनिधिहरूको आशा पनि हामीले जुन एकताको बीजारोपण गरेका छौँ, त्यो एकताको बीजारोपणलाई अझ त्यसलाई चाहिँ सबल बनाउने, सजग बनाउने त्यही लक्ष्य लिएर आइरहनु भएको छ। सम्पूर्ण प्रतिनिधिहरूको प्रेसर छ, दबाब छ, यसपटक कमसेकम अध्यक्ष र महासचिवमा चाहिँ इलेक्सन गर्नुहुन्न भनेर उहाँहरूको दबाब र प्रेसरलाई आत्मसात गर्दै अध्यक्षका प्रत्याशीहरूले दुईजनाले त्यसलाई चाहिँ सहमतिमा आइसक्नु भएको छ। महासचिवका उम्मेदवारहरू पनि सहमतिमा आइ नै सक्नु भएको छ र अहिले भोलि बिहान हामी तपाईँहरूसँग आइपुग्दाखेरि अथवा चाहिँ भोलि हाम्रो विश्व सम्मेलनको समुद्घाटनसम्म चाहिँ यहाँहरूलाई सुख समाचार पनि दिन सक्ने प्रतिबद्धता हामी गर्छौँ। र अहिले बिचमा जुन जुन खालका गैर आवासीय नेपाली सङ्घप्रति अलिकति नकारात्मक समाचारहरू थिए, त्यो चाहिँ खालि संस्थाका निर्वाचनको कारणले गर्दाखेरि विभिन्न टुक्रामा विभाजित भएका मात्रै हुन्, त्यसमा कुनै धेरै त्यस्ता नकारात्मक कुराहरू थिएनन्।
यत्रो ठुलो संस्था, 92 देशमा फैलिएको संस्था, 1,40,000 मेम्बर भएको संस्थामा कहिलेकाहीँ यी घटनाहरू हुन्छन्, तर हामी अहिले म्याच्योर भएका छौँ र फेरि अगाडि एकताबद्ध भएर अगाडि जाने प्रतिबद्ध गरेका छौँ। धन्यवाद, नमस्कार।
धेरै कुरा त अध्यक्ष डाक्टर बद्री केसीजीले बताइसक्नु भएको छ। मैले यति मात्र भन्न चाहेँ, अब हामीले यो 2025 को डिसेम्बर 30मा, नोभेम्बर 30मा प्रधानमन्त्रीका सामु हामीले जुन सहमति गरेका थियौँ, बृहत एकताको सहमति गरेका थियौँ, त्यो सहमतिको कार्यान्वयन यो अब भोलिको महाधिवेशन, 12औं महाधिवेशन सम्पन्न भए पश्चात त्यो बल्ल त्यसले तार्किक निष्कर्षमा पुगेको हुनेछ भन्ने हामीलाई लागेको छ। त्यसले हाम्रो जुन उद्देश्य थियो बृहत एकता कायम गर्ने गैर आवासीय नेपाली सङ्घमा, त्यो उद्देश्य हाम्रो पुरा हुनेछ भन्ने हामीले महसुस गरेका छौँ, हामीले सोचेका छौँ। आशा छ भोलिको अधिवेशनबाट त्यो सुरुवात हुनेछ। र अहिले हाम्रो यो महाधिवेशन जुन भइरहेको छ यसमा अधिकतम सहमति बनाउने प्रयास भइरहेको छ। अहिले निर्वाचन हाम्रो एउटा पद्धति, प्रजातान्त्रिक पद्धति त हो, तर अहिले हाम्रो प्रयास के छ भने यो निर्वाचन गर्नुभन्दा पनि सबैलाई सहमतिमा ल्याएर सहमतिमा कार्यसमिति टुङ्गाउने भन्ने हाम्रो उद्देश्य छ। त्यही अनुसार नै हामी अगाडि बढिरहेका छौँ। र अहिलेको अधिवेशन पश्चात यो गैर आवासीय नेपाली सङ्घले एउटा पुनर्जन्म लिनेछ। विगतको 4-5 वर्षदेखिको विवादको अन्त्य हुनेछ। गैर आवासीय नेपाली सङ्घले एउटा दृढ सङ्कल्पका साथ, नयाँ उद्देश्यका साथ, लक्ष्यका साथ आफ्नो काम अगाडि बढ्नेछ। सबै गैर आवासीय नेपालीहरूलाई, सबै पक्षहरूलाई एकताबद्ध गर्नेछ र जुन उद्देश्य छ समृद्ध नेपाल निर्माण गर्ने जुन लक्ष्य हाम्रो छ, त्यो समृद्ध नेपाल निर्माण गर्ने लक्ष्यमा अब आउने कार्यसमितिले महत्त्वपूर्ण भूमिका खेल्नेछ। अबदेखि हाम्रो गैर आवासीय नेपाली सङ्घमा कहिले पनि यस्तो किसिमको टुट विभाजन हुने छैन, किनकि हामीले विभाजन हुने कारणहरू पत्ता लगाइसकेका छौँ। निर्वाचन प्रणालीमा, डेलिगेट सिस्टममा व्यापक परिवर्तन हुनेछ। यसमा अब सबैले भोट दिन पाउने अधिकार सुनिश्चित गरिनेछ। त्यसपछि यसमा अब कुनै पनि विवाद हुने छैन र संसारभर छरिएका नेपालीहरू, 80 लाखभन्दा बढी नेपालीहरूको प्रतिनिधित्व गर्ने संस्थाले समृद्ध नेपाल निर्माणमा त्यहाँ रहेको अथाह सम्भावना र स्रोतलाई नेपालमा लगानी गरेर उनीहरूको ज्ञान, सिप, पुँजी, प्रविधिलाई नेपालमा लगानी गरेर समृद्ध नेपाल निर्माणमा अवश्य पनि भूमिका खेल्नेछ भन्ने विश्वासका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
गैर आवासीय नेपाली सङ्घको बारेमा त मैले यहाँ बोलिरहनु परेन। भोलिबाट सुरु हुन गइरहेको अधिवेशनको बारेमा हामीहरूले नोभेम्बरमा सिग्नेचर गरेर महेश श्रेष्ठ जी र बद्रीजीको टिमहरू एकै ठाउँ गराउने गर्दै गर्दा यो गैर आवासीय नेपाली सङ्घ विश्वका 80 लाख नेपालीहरूको आस्थाको धरोहरलाई पछिल्ला 4 वर्षहरूमा जुन तरिकाले गयौँ, कसैले कहीँ पार लाउने परिस्थिति नभएको कुरा आत्मसात गर्दै एक ठाउँमा उभिने एउटा सुरुवात भएको छ। यो हुँदै गर्दा पनि पछिल्लो समय मध्यपूर्वका देखिएका सङ्कटहरूलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन अहिले त्रास खेप्न परेको छ त्यसलाई मध्यनजर राखेर अलि दिन भए पनि यो अधिवेशन सारौँ भन्ने एउटा निवेदन आएको थियो। त्यसलाई सार्न नसकिएकोमा म सम्पूर्णप्रति क्षमा प्रार्थी छु। किन भन्दा यो गैर आवासीय नेपाली सङ्घ अझै पनि दुई धारमा हुँदै जाँदा अझ थप सङ्कट आउँदा होस् वा अहिलेकै परिस्थितिमा नर्मल हुँदै गर्दा त्यहाँ भएका समस्या सम्बोधन वा सम्भावनाहरूलाई सम्बोधन गर्नको लागि दुईटा एनआरएन भएर अबको अहिलेको राजनीतिक परिप्रेक्ष्यमा एउटा एउटा गुट जाँदा झन् विकराल परिस्थिति देखिने महसुस भएको हुनाले अहिले नै र अर्को कुरा बद्रीजीको कार्यसमिति छिट्टै अवैधानिक हुने 6 महिना कटेर विधानअनुसार आउने परिस्थिति पनि भएको हुनाले समयको परिबन्धले भोलि र पर्सि गर्ने यो अधिवेशनमा धेरै मध्यपूर्वका साथी र सरकारवाला साथीहरूका कुराहरू हामीहरूले इन्डोर्स गरे पनि पूर्ण रूपमा सम्बोधन गर्न नसकेकोमा क्षमा प्रार्थी छु। यही अभियानमा गत 4-5 वर्षदेखि एनसिसीहरू फुटे र एनसिसीहरू फुट्दै गर्दा त्यो समाजमा आएको वितृष्णाप्रति म मेरो तर्फबाट कति भागमा पर्छ त्यो जिम्मेवारी लिँदै सम्पूर्ण एनसिसी र त्यो समाजप्रति मैले क्षमा माग्न पनि चाहन्छु आजको यो प्रेस मिटबाट। र आगामी दिनहरूमा मलाई लाग्छ हामीहरू अहोरात्र लागिरहेका छौँ। अबको नेतृत्व पक्कै पनि सर्वसहमतिले जाँदै गर्दा नेतृत्वमा आउने साथीहरूले आज ती आम मध्यपूर्वको यो परिस्थिति हुँदै गर्दा पनि तिमीहरू अघि बढ भनेर आधा मन दुखाउँदै गरेर तपाईँलाई नेतृत्वमा बढाउँदै गर्दा होस् वा प्रत्यक्ष निर्वाचन हुन्छ भनेर त्यही कुराहरू औलाएका कुराहरूलाई सम्बोधन गर भनेर आवाज उठाउने साथीभाइहरू सबैको साझा नेतृत्व भइदिनु हुनेछ र भइदिनु होला भन्ने मैले चाहिँ विनम्र खबरदारी पनि गर्न चाहन्छु। यो संस्था सामाजिक संस्था हो, सबैको साझा चौतारी हो। यहाँ भुइँ मान्छेदेखि ल्याएर अरबपति नेपालीहरू पनि सबै अट्ने किसिमको जुन मूल मर्म, मूल प्राण छ, त्यो प्राणलाई बिर्सिने काम अबदेखि कसैले पनि गर्दैनन् र नगर्नु होला। विशेष गरेर नेतृत्वमा आउने साथीहरूलाई भन्दै मैले खबरदारी पनि गर्दै अहिलेको असहज परिस्थितिमा धेरै कुराहरू चाहँदा चाहँदै पनि त्यो किसिमको बृहत तरिकाले सम्पन्न गर्न नचाहे पनि यो सिम्बोलिक सुरुवात हो। एक माइलबाट सुरुवात गर्दै गर्दा आगामी दिनहरूमा केही साथीहरू अझ समेटिनु भएको छैन, उहाँहरूलाई समेट्दै ठुलो छाती बनाएर अघि जानेछ यो संस्थाले भन्ने पूर्ण विश्वास साथीहरूलाई गर्न र मिडियाका साथीहरूलाई पनि यो सबैको दायित्व हो। अब पोजिटिभ वेमा हामीहरू जानुको विकल्प छैन भन्ने खबरदारी गरिदिनको लागि मैले अनुरोध गर्न चाहेँ। अन्तमा फेरि पनि मध्यपूर्वको सङ्कटले चिन्तामा परिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हरसाथ रहनको लागि हामीहरू परराष्ट्र मन्त्रालयसँग धेरै मिटिङहरू बसिसकेका छौँ। एनआरएनले पनि त्यो किसिमको महसुस गरेर विश्वका साथीहरू सहकार्य गर्ने कुरामा हुनुहुन्छ। तपाईँहरू एक्लै हुनुहुन्न र अब त्यस्तो मध्यपूर्व सधैँ पिछाडिएको र भोट ब्याङ्कको लागि मात्र भन्ने भाष्य भएको छ, त्यो हुँदैन र हुन दिने छैनौँ हामीले भन्ने कुराहरू तपाईँहरू सामने आत्मसात गर्दै यी परिस्थितिलाई तपाईँहरूले आत्मसात गर्दै संस्थाको एकताको कामना गरिदिनु हुन पनि मैले तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण खास गरेर मध्यपूर्वमा रहनुभएका र यो चिन्तालाई अझ विशेष तरिकाले उठाउनुभएका साथीभाइहरूलाई पनि मैले आश्वस्त दिलाउन चाहेँ। धन्यवाद।
आज हामी दशौँ महाधिवेशनदेखि 11औँ महाधिवेशन हामी विभिन्न प्रक्रिया बावजुद पनि एकता हुन सकेनौँ। संस्थालाई धेरै किसिमको एउटा घाटा पर्नु गएको अवस्था थियो। धन्य आज हामीहरू फेरि पनि एकै ठाउँमा हुनुपर्छ भनेर आज सम्पूर्ण गैरआवासी नेपाली साथ आज एउटा पत्रकार सम्मेलन गरेर आज हामी एक भयौँ भन्ने एउटा म्यासेजका साथ भोलि गैरआवासी नेपाली सङ्घको 12औँ महाधिवेशन गर्दैछौँ। तसर्थ म के भन्न चाहन्छु भने आज यो विषम परिस्थितिलाई पूर्वी एसियाबाट र विश्वबाट धेरै गैरआवासी साथीहरू उपस्थित हुन सक्ने अवस्था पनि थिएन। तत्पश्चात आज हामी 11औँ महाधिवेशनबाट जुन एकता महाधिवेशन हुँदै जाँदा पनि नसमेटिएर हामी आज 11औँ महाधिवेशनको डेट अन्तिम अन्तिम आएको हुनाले उहाँहरूलाई समेटेर हामी फेरि पनि र एकता महाधिवेशनले गरेको महाधिवेशनका साथीहरूसहित एकता भएर आज हामी फेरि पनि गैरआवासी नेपाली साथी सङ्घलाई एउटा बनाउने दित्रका साथ आज हामी यो स्थलमा छौँ। म भन्न चाहन्छु आज हामी गैरआवासी नेपाली साथीहरू र पूर्व अध्यक्षहरू अझ भव्यका साथ हामीहरू यो पत्रकार सम्मेलन गर्न सक्नु पर्थ्यो। हामीहरूले त्यो परिस्थिति अझ पनि हामी सिर्जना हुन सकेन। त्यो विभिन्न यो पूर्वी एसियाको समस्याको कारणले पनि हुनसक्छ र विभिन्न हाम्रो मतभेदको कारणले पनि हुनसक्छ। जे जति भए अब हामीहरूले मतभेद राख्न हुँदैन। आज हामी अब समृद्ध नेपाल, गैरआवासी नेपाली विश्वभरि छरिएर गैरआवासी नेपालीहरूको समस्या र समृद्ध नेपालको समस्यालाई एजेन्डा अगाडि बढाएर अघि बढ्नुपर्छ भन्नको साथ यो 12औँ महाधिवेशनलाई अगाडि बढाउनुपर्छ। म यो तपाईँहरूको माझ राख्न चाहन्छु। तत्पश्चात पनि अझ पनि केही साथीहरू अझ पनि समेटिनु भएको छैन। अध्यक्षज्यू दुवैजनाले भनिसक्नुभयो, पूर्व अध्यक्षले भनिसक्नुभयो, सकभर यो 12औँ महाधिवेशनमा कसैलाई पनि नछुटाई हामीहरूले अझ पनि रातभर अथवा दिन यो महाधिवेशन सिद्धिने बेलासम्म छुटेका र सबैलाई एकै ठाउँ लिएर हामीहरू र अनलाइनबाट उम्मेदवार घोषणा गर्नुभएको छ, समस्या कारण यहाँ आउनुभएको छैन र सबैलाई यसैमा विधान आफ्नो ठाउँमा राखेर, कार्यविधि आफ्नो ठाउँमा राखेर साँच्चै नै गैरआवासीय नेपाली सङ्घलाई एउटा बनाउने धित्रीका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने सम्पूर्ण गैरआवासीय नेपाली साथीहरूलाई म भन्न चाहन्छु। अब हामी आफ्ना कार्यविधि, अब 12औं महाधिवेशनलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू त अब हाम्रो महाधिवेशनले पक्कै पनि भन्ला, तर यो 12औं महाधिवेशनमा साँच्चै भन्ने हो भने 15 देखि 16 महिनाभन्दा बढी बाँकी छैन। यो 15-16 महिनामा हामीहरूले गराउनु पर्ने काम धेरै छन्। विश्वभरि गैरआवासीय नेपाली साथीहरू राष्ट्रिय समन्वय परिषद दुई दुई धारा तिन तिन धारामा बस्नुहुन्छ। एउटै देशमा हामी गैरआवासीय नेपाली साथीहरू एउटा संस्थाको लागि एकदम शत्रुको भावनामा बसेका छौँ। त्यो गैरआवासीय नेपाली सङ्घ आइसिसीका विभाजनको कारणले हो। यो 12औं कार्य समितिलाई त्यो एकदम ठुलो चुनौती छ र सम्पूर्ण गैरआवासीय साथीहरू विभिन्न देशमा विभाजन भएका राष्ट्रिय समन्वय परिषदलाई हामी सबै मिलेर आफ्नो ठाउँबाट एकता बनाउन पर्ने ठुलो महत्त्वपूर्ण जिम्मेवारी हुनेछ। यो कार्य समिति 15 महिना भनेको यो आफ्नो अब आउने 13औं महाधिवेशन गर्दा त्यसको तयारी पार्दा पार्दै पनि जाने भएको हुनाले हामी कोही पनि नछुटिकन आफ्नोबाट बरु जहाँ जुन पदलाई लिएर हुन्छ र पद नलिएर पनि कुनै एउटा आफ्नो डिपार्टको काम लिएर हुन्छ, सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुभयो भने पक्कै पनि यो सफल बनाउन सकिन्छ। म यति भन्न चाहन्छु अध्यक्षज्यू र सबै। अब हामी केही साथीहरूलाई अझ हामीहरूले अध्यक्ष दुईजना त महत्त्वपूर्ण दुईटा एउटा हुनुभएको छ, अब एकजनालाई हामी एकै ठाउँ बनाएर र महासचिव र कार्य समितिहरू र बाँकी साथीहरूलाई पनि एकै ठाउँ ल्याउने हिसाबले हामी अघि बढ्नेछौँ। यसको लागि तपाईँहरूले सबैले सहयोग गरिदिनु हुनेछ भन्दै मेरा दुई शब्द यही राख्न चाहन्छु। भव्यका साथ 12 महाधिवेशनलाई सफल पारौँ। धन्यवाद। Thank you.